जय मसीह सबैजनालाई। आज म तपाईहरुको अगाडि एउटा छोटो परमेश्वरको वचनलाई लिएर आएको छु। हामी सबैजनालाई थाहा छ कि यो 2020 मा जुन चाहिँ कोरोना भाइरसको जुन चाहिँ प्रभावले गर्दाखेरि संसार नै अहिले त्रासित छ। जहाँ हेऱ्यो हामीले कोरोना भाइरसको विषयमा हामीले यसरी देख्न सुन्न पाइरहेका छौँ र यो समयहरूमा धेरै ठाउँतिर सङ्गतिहरू बन्द भएको छ, चर्चहरू छैन। तर यो समयमा हामीले विश्वासीहरूले चाहिँ सोच्नुपर्ने अथवा हेर्नुपर्ने कुरा चाहिँ एउटै हो कि कोरोना भाइरसले कतिजनालाई मार्यो भन्ने होइन, तर हामी विश्वासीहरूले चाहिँ कोरोना भाइरस भेटेर पनि कतिजना निको भए, जाति भयो भन्ने पट्टि हामीले हेर्नुपर्छ। किनभने हामी विश्वासीहरू सबै कुरामा पोजिटिभली जानुपर्छ। हामीले यदि कतिजना मर्यो भन्ने कुरा यदि हामी सोच्छौँ, त्यो कुरापट्टि हामीले सम्झन्छौँ भने हामीलाई आफैलाई त्यो कुरामा एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कतिजना चाहिँ निको भयो भन्नेपट्टि हामी जानुपर्छ। किनभने हामी न्युजतिर हेरिरहेका छौँ, जतिजना कोरोना भाइरसले मरेको छ त्यतिजना कतिजना त निको पनि भएको छ। त्यस कारणले गर्दा हामी पोजिटिभपट्टि जानुपर्छ भन्ने म यो कुरा भन्दै म तपाईँहरूको माझमा एउटा छोटो वचन म तपाईँहरूको लागि ल्याएर आएको छु। भजन सङ्ग्रह 91 सबैजनालाई हामीलाई थाहा छ। यो समयमा धेरै मानिसहरूले भन्न सके 91 विश्वासीहरूको सुरक्षाको विषयमा प्रचारहरू गरिरहेको छ र यसैबाट म तपाईँलाई दुई तिनवटा कुराहरू म राख्न गइरहेको छु। र भजन सङ्ग्रहको पुस्तक 91 को 9 र 10 र 14 र 15 लाई मात्रै हामी हेर्नेछौँ, सबै हेर्ने छैनौँ। यहाँनिर जुन चाहिँ भजन सङ्ग्रहको पुस्तक 91 को 9 ले के भन्छ भने, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्ना वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ भन्ने यहाँनिर 9 अध्यायले भनेको छ। र 10 ले भन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। यहाँ 9 र 10 मा हामीले सिक्नुपर्ने कुरा के छ भने आज्ञा र यहाँनिर प्रतिज्ञाको कुराहरू लेखिएको छ। यहाँ आज्ञा चाहिँ के छ भन्दाखेरि चाहिँ आज्ञा चाहिँ पहिलो आज्ञा चाहिँ यहाँ के छ भने यदि तिमीले भनेर यहाँ सुरु गरेको छ कि परमप्रभुलाई यदि हामीले वासस्थान बनायौँ भने, यो चाहिँ आज्ञा भयो परमप्रभुको। र यसको प्रतिज्ञा चाहिँ परमेश्वरले 10 मा के भन्छ भने आज्ञा एउटा दिएको छ तर प्रतिज्ञा चाहिँ यहाँनिर दुईटा दिएको छ। आज्ञा यदि एउटा कुरा मान्यो भने चाहिँ परमप्रभुले यहाँ दुईटा कुरा गर्छु भनेको छ। आज्ञा चाहिँ के छ भने यदि तिमीले परमप्रभुलाई आफ्नो वासस्थान बनायौ भने, अब यो चाहिँ आज्ञा भयो। र 10 मा चाहिँ के भनेको छ भने प्रतिज्ञा चाहिँ तिम्रो कुनै अनिश्चित हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। यो दुईटा कुराले हामीलाई प्रतिज्ञा दिएको छ कि यदि हामीले परमेश्वरलाई आफ्नो वासस्थान बनायौँ भने चाहिँ परमेश्वरको वचनले प्रतिज्ञा गर्नुभएको छ कि तिम्रो अगाडि अथवा तिम्रो घरको वरिपरि कुनै पनि यस्ता खालको विपत्ति आउने छैन, कुनै तिम्रो अनिश्चित हुने छैन भनेर यहाँ परमेश्वरको वचनले भनेको छ। त्यस कारणले गर्दाखेरि हामी फर्स्ट चाहिँ परमेश्वरको आज्ञालाई अथवा परमेश्वरलाई पहिलो चाहिँ वासस्थान बनाउनु पर्ने कुरा, पहिले आज्ञालाई यदि मान्छौँ भने परमेश्वरले आज्ञाको प्रतिफल प्रतिज्ञा पनि उहाँले दिनुहुन्छ। र यहाँ हामीलाई त्यसकै हामी 14 र 15 मा हेर्छौँ, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउने छु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ। अब यहाँनिर परमेश्वरले चाहिँ यहाँनिर पहिले आज्ञा दिनुभएको छ, त्यसको बादमा यहाँ प्रतिज्ञा छ। पहिले चाहिँ के भन्छ भने त्यसले मलाई प्रेम गरेको कारणले गर्दा, यदि हामी परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि परमेश्वरले भन्नुभएको छ कि त्यसलाई म छुटाउने छु, पहिलो प्रतिज्ञा भयो। र अर्को चाहिँ त्यसले मेरो नाउँ ग्रहण गरेको कारणले गर्दा म त्यसको रक्षा गर्नेछु। यहाँनिर प्रतिज्ञा, यहाँ प्रतिज्ञा एउटा दिएको छ, यहाँनिर प्रतिज्ञा एउटा दिए, आज्ञा एउटा दिएको छ, प्रतिज्ञा चाहिँ फेरि दुईटा दिएको छ। यहाँ फेरि 15 मा त्यसले भन्छ कि त्यसले मेरो पुकार गरेको छ र म त्यसलाई उत्तर दिनेछु। हामीले पुकार गर्ने उत्तर दिने र त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु र त्यसलाई छुटकारा दिनेछु। यहाँनिर आज्ञा चाहिँ कम्ती छ तर प्रतिज्ञा चाहिँ धेरै छ। हाम्रो परमेश्वर जस्तो हुनुहुन्छ कि आज्ञा मान्नेहरूलाई चाहिँ यति धेरै उहाँले प्रतिज्ञा गर्नुभएको छ। र यो समयहरूमा यो जुन चाहिँ एउटा कोरोना भाइरसको जुन चाहिँ समयहरूमा हामीले प्रार्थना गर्नुपर्ने पहिलो प्राथमिक हाम्रो परमेश्वरसँग समय बिताउने अथवा परमेश्वरसँग हामी विश्वास राख्नुपर्ने, प्रार्थना गर्नुपर्ने। त्यसको बादमा अरू धेरै जुन चाहिँ हामीले गर्नुपर्ने कामहरू छ, जस्तै हातहरू सब सफा गर्नुपर्ने, ह्यान्ड सेनिटाइजरहरू युज गर्नुपर्ने, हामीले मास्कहरू लगाउनुपर्ने, यी कुरा चाहिँ सेकेन्डरी कुरा हो। पहिलो चाहिँ हामीले परमेश्वरलाई विश्वास गर्नु चाहिँ हामी विश्वासी भएर हाम्रो पहिलो प्राथमिक कुरा नै परमेश्वरप्रति हामी विश्वास गर्नु भन्ने कुरा छ। यो भजन सङ्ग्रह 91को हामीले अहिले यहाँ हेरेको अनुसार 9 र 10 र 14 र 15मा परमेश्वरले दिनुभएको आज्ञा साथसाथै त्यहाँ प्रतिज्ञा पनि छ, त्यो कुरालाई हामीले राख्नुपर्छ। र यो समयमा म यो वचन किन भन्दैछु भने यो जुन चाहिँ कोरोना भाइरस अहिले 2020को जुन चाहिँ यो बिमारीको कारणले गर्दाखेरि, यो भाइरसको कारणले गर्दाखेरि धेरै मान्छेहरू डराइरहेका छन्। कतिजनाले 91लाई कोट नगर्दा हुन्छ, हामी विश्वासी, विभिन्न कुराहरू हामी देख्न पाउँछौँ। तर हाम्रो पहिलो विश्वास चाहिँ परमेश्वरसँग राख्नुपर्छ, उहाँको वचनमा विश्वास गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। अनि यो साथसाथै हामी यो कतिले चाहिँ के गर्छ भने परमेश्वरलाई म विश्वास गर्छु, परमेश्वरको वचन पालन गर्छु भन्ने उनीहरूले खालि मुखले मात्रै भनिरहेको हुन्छ। एक्चुअल हामीले त्यो प्रकारको जीवन जिएका हुँदैनौँ, त्यो खालको हामीले कार्य गरिरहेको हुँदैनौँ। त्यस कारणले गर्दाखेरि मत्तीको सुसमाचार हामीलाई 15 अध्यायको 8 र 9ले के भन्छ भने तिनीहरूले मलाई आराधना त गर्छ तर आफ्नो ओठले, तर उनीहरूको हृदय चाहिँ मबाट धेरै टाढो छ भन्ने कुरा गर्छ। यो समयमा हामी धेरै विश्वासीहरू परमेश्वरसँग साँचो प्रकारले हामीले आराधना गर्नुपर्ने, उहाँसँग समय बिताउनु पर्ने कुराहरू हामीले ओठले मात्रै होइन, जीवनले परमेश्वरलाई हामीले आराधना गर्नुपर्ने, जीवनले परमेश्वरसँग हामी समय बिताउनु पर्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु। र यो जुन चाहिँ सिजन्स परमेश्वरले हामीलाई दिनुभएको छ, यो एउटा यसलाई के भन्छ भने यो एउटा यो सिजन, यो एउटा ऋतु हो। एउटा यो संसारमा हामीले जुन चाहिँ ऋतुमा छौँ, हामीले यो कोरोना भाइरसको कारणले गर्दा धेरै मानिसहरू अहिले त्रासित छ, डराइरहेको छ। यो समयमा हाम्रो काम बन्छ, हाम्रो एउटा कर्तव्य बन्छ, त्यो चाहिँ परमेश्वरको समय बिताउने, प्रार्थना गर्ने र परमेश्वरसँग हामी उहाँको वचनलाई हामीले अध्ययन गर्ने र अरूको लागि प्रार्थना गरिदिने, देशको लागि प्रार्थना गरिदिने एउटा ठुलो मौका परमेश्वरले हामीलाई दिनुभएको छ। हामी 2019मा हामी कोरोना भाइरस आउनुभन्दा अगाडि जब हामी त्यो जीवनलाई हेर्छौँ भने धेरै कामको व्यस्ततामा, संसारको व्यस्ततामा विश्वासीहरू पनि लागिरहेको हामीले देखेका थियौँ। तर यो समयमा मानिसहरूले सेवाको तृष्णा गरेका छ, यस तर उहाँहरूले सेवकाईहरू यसरी पाउन सकेको छैन। तर यो 2020को जुन चाहिँ यो ऋतुले चाहिँ हामीलाई एउटै कुरा सिकाउँछ कि अब मण्डलीमा अब जागृति आउनेछ, मण्डलीमा केही कुरा सिक्नेछ। किनभने यो भाइरसको कारणले गर्दा धेरै मानिसहरूले प्रार्थनामा समय बिताउने, परमेश्वरसँग समय बिताउने, वचनलाई अध्ययन गर्ने, प्रार्थना गर्ने धेरै समयहरू पाइरहेको छ। र यो वचनले म तपाईँलाई यही भन्न चाहन्छु कि हामीले विश्वासी भएपछि हाम्रो प्राथमिक चाहिँ परमेश्वरसँग भरोसा गर्नुपर्ने, उहाँसँग विश्वास गर्नुपर्ने, त्यसको बादमा अरू कार्यहरू आउँदै जान्छ। र यति भन्दै मेरो वचनलाई यहाँ राख्न चाहन्छु। धन्यवाद।